टेक भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूले सबै कुलपितृ आफ्नो कुलपितृ देवी देवताहरूले रक्षा नै गर्छन्, अवश्य नै मन चाहेको पुग्छ। ल जय होस्।
तर अरू व्यवस्थापन चाहिँ उहाँहरूले स्थानीय स्तरमा गरेको चाहिँ राम्रो लाग्यो मलाई। यो उहाँहरूले आफ्नै पहलमा गर्नुभएको रहेछ यसमा हैन, नेपाल सरकारको सहयोग त छैन। यद्यपि चाहिँ अब एकाबले पनि यसमा चाहिँ हात्तीमालो गर्दै अगाडि बढ्ने, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले पनि कार्यविधिहरू बनाएर चाहिँ।
सम्पूर्ण पुन्टेक भ्लग हुने दर्शकलाई मेरो नमस्कार छ। अहिले म चाहिँ यो अन्नपूर्ण बेस क्याम्पको यो जरामा आइपुगेको छु र यहाँ चाहिँ निकै गाह्रो गाह्रो छ, अक्सिजनहरू कम छ, एकदम गाह्रो गाह्रो, सबलाई गाह्रो गाह्रो भएको छ। र यता ताल छ हजुर। अहिले चाहिँ पानी कम रहेको छ र माथिसम्म ताल छ। यो चाहिँ अन्नपूर्ण फर्स्ट वान है, अन्नपूर्ण फर्स्ट हिमाल यो अहिले देखिएको छ र चढ्ने यता कताबाट होला सायद मेरो ख्यालमा यो अन्नपूर्ण फर्स्ट। र अहिले चाहिँ वेदर क्लियर भएको छ, टाँगिएको छ यहाँ नमस्ते Annapurna first north base camp Myagdi लेखिएको छ, Narchyang. Welcome to all internal external visitor लेखेको छ। र यस्तै छ हजुर, यस्तै अहिले चाहिँ सबैलाई निकै जारो जारो भएको छ। यहाँ जम्मा चाहिँ 70 जनाको व्यवस्थापन हुने ठाउँमा 100 भन्दा काटिसकेको छ र बस्ने व्यवस्था चाहिँ अलिकति आउनेहरूलाई एकदम गाह्रो गाह्रो देखेको छु। उता छ पालै पालमा। र अहिले चाहिँ हाई 4060 मिटर हाई भएकोले गाह्रो गाह्रो परिरहेछ मलाई। यो अलिकति ठिकै ठिकै छ। र यो टेन्टहरूमा 6 जना जति अटाउँदो रहेछ, लगभग 70 जनाको यो बस्ने ठाउँमा अहिले 100 काटिसकेको छ। र यही समस्या यहाँ मैले देखेँ। हजुरहरू पनि आउँदाखेरि एउटा पाल टेन्ट लिएर आउनु होला, ताकि यो चाहिँ 70 जनाको कहिले घुइँचो हुन्छ कहिले हुँदैन। र बाहिर कुर्सीमा बस्नुभयो पऱ्यो भने नमजा लाग्छ। अहिले चाहिँ निकै हाइट भएर बिचबिचमा कस्तो कस्तो भएको छ। जाम अब खाना खाने ठाउँतिर यो चाहिँ चारैतिर ठुल्ठुलो पहाडले घेरिएको यो ठाउँ, यो मान्छेहरू बस्नुको लागि चारैतिर चाहिँ यो पाल टाँगेर एकजनामा 6 जना, कोही ठाउँमा ठुल्ठुलो छ। र खानपिनको व्यवस्था अहिले चाहिँ खानपिनको लागि बोलाएको छन्। बडा मुस्किलले आयो होइन हामी, यस्तो गाह्रो यो उकालोमा गाह्रो, यो
एकदमै गाह्रो रहेछ। काला पत्थरको उकालो त साह्रै गाह्रो रहेछ।
उकालोमा त्यही रहेछ त नि। तपाईँलाई आउँदै गर्दा अन्नपूर्ण बेस क्याम्प योमा चाहिँ पुरा टनाटन यहाँको दर्शालुहरू र निकै घुइँचो देखिन्छ अहिले यहाँ चाहिँ। र हामीले चाहिँ यहाँ भात खान लागेको छ हाम्रो टिम 12 जनाले। के भयो यो अँध्यारो पन्ध्र घन्चङ न घन्चङ भात खान लाग्यो नि, अँध्यारो अँध्यारो भयो, यो अँध्यारोमा अँध्यारो अँध्यारो भयो नि हुन्छ। ल भात खाने अब निकै हाइट भएर निकै गाह्रो गाह्रो पऱ्यो हजुर। यो 4060 हाइटमा म आएको छु र अहिले चाहिँ थुप्रै थुप्रै यहाँको पर्यटकहरू आएको छन्, आन्तरिक पर्यटकहरू। एकदम मान्छे एकैचोटि आउँदाखेरि बस्नेको एकदम असुविधा यहाँ देखेको छु। र आउनेहरूले तपाईँहरूले आउँदै हुनुहुन्छ नि भने एउटा पाल र एउटा स्लिपिङ ब्याग तक बोकेर आउनु होला भन्न चाहन्छु म। किनभने 70 जनाको पालको बस्ने ठाउँमा यहाँ चाहिँ लगभग 100 भन्दा काटिएको छ। बाहिर कुर्सीमा बस्ने अवस्था हुन्छ, कोही दिन मात्रै भिड हुँदा मात्रै त्यस्तो भएको हो। र निकै माथि बेस क्याम्पको खाना है हाम्रो टिमको मिठै मिठै छ होला नि। आए बा जम्मै ल यस्तै हो घन्चङ मन्चङ हालिदिनु ल चाहिँ मजाको छ। यो सिस्टम चाहिँ यहाँ चाहिँ धेरै मान्छे भएकोले यहाँ माथिबाट हालिदिने चलन रहेछ। कहाँदेखि हो तपाईँहरू?
चितवनबाट। ए कतिको गाह्रो भयो त नि आउँदाखेरि?
गाह्रो यतापट्टि अलिकति गाह्रै भयो।
सुत्ने ठाउँ पाउनुभयो? सुत्ने ठाउँ व्यवस्था हुन्छ। लो बेस क्याम्पमा उठ्दै र लड्दै र पढ्दै आइयो हजुर। यो एकदम हाई अल्टिट्युड भएछ, एकदम आउनु पनि धेरै गाह्रो भयो र 6-6 जनाको सुत्ने बिस्तारा मिलेको छ। हाम्रो फ्यामिली सबै यहाँ सुतेका छौँ। टेन्ट मजाकै छ, बिस्ताराहरू ठिक छ। एकछिनपछि रमाइलो गर्ने रे, के कार्यक्रम हो अब बुहारीहरूले गर्ने रे। ल जति त्यता छ, यता झोला राखिएको छ, यता 6 जना सुतिएको छ है हजुर, 6 जना। कोही त छोपेको यता त भिडियो किलो बनाउँदै।
उकालो काटेर चिसो हावा मुटुभित्र साँचेर घुम्न जाम्ला साली बेसकेमैमा मार्गमा वर्ष दिनको ट्रेकिङ पञ्चकुण्डमा घुम्न जाम्ला भोलि बेसकेमैमा मार्गमा
अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा आइपुगेको छ। अहिले ठिक 5:40 भएको छ र अँध्यारो अँध्यारै छ। एकछिनपछि उज्यालो होला। तर यो चन्द्रमा माथि सुत्नुका टेन्टहरू यहाँ माथि जो बेस क्याम्प छ त्यहाँमा जानु तयारी गर्दै हुँदै माथि बेस क्याम्प जानु लाग्नुभयो। ए अँधेरी छ तापनि त्यहाँ थुप्रै थुप्रै गएको छन्। यहाँबाट चाहिँ आधा घन्टाको बाटो मौरिस हर्जोगको जो क्लाइम्ब गरेको थियो त्यो बेस क्याम्पबाट त्यहाँ जाँदै यसरी सुतेको छन् जो पर्यटकहरू। र यो नयाँ नयाँ भएकोले व्यवस्था गर्नु निकै गाह्रो गाह्रो धौधौ परेको मैले बुझेको छु। सुताइ कस्तो भयो बाबुहरू? Good morning, good morning. सुताइ कस्तो भयो? दामी भएछ। ए माथि एबिसी माथि बेस क्याम्पमा जाने हो? त्यहाँ मौरी हर्जोगको जो त्यहाँ मेन क्याम्प त माथि त हो नि, माथि हिमाल छ। हजुर। र म पनि एकदम गाह्रो अल्टिट्युडमा माथि हाई भएको नि मैले तपाईँलाई देखाऊ भन्ने हेतुले माथि आएको यो बेस क्याम्पमा। अहिले चाहिँ के छ भन्दा अव्यवस्थित भएको छ र तलबाट कम्युनिकेसन गरेर प्रत्येक होटलबाट ओके टोके लिएर कतिजना माथि पठाउने, कति त्यहाँ बस्ने भन्ने उहाँ बाबुले भन्नुभयो। आएको पर्यटकलाई सुत्ने व्यवस्था पाल टाँगेर थुप्रै थुप्रै पाल टाँगेको छ र कोही किचनमा कोही केमा सुतेको छन्। यो पालै पालो। अहिले माथि बेस क्याम्पमा खास बेस क्याम्प मौरिस हर्जोगको क्याम्प बनाएको ठाउँ माथि हो र त्यहाँ जाने क्रम छ। यसरी निकै अक्सिजनहरू कम। कहाँ गयो यहाँ नि हाम्रो? ए हामी चाहिँ सुत्ने पट्टि कस्तो छ देखाउँछ है हजुर। यहाँ सुत्ने ठाउँ यी हाम्रो टिमको चाहिँ सुताइ कोही उठ उहाँ मान्छे कहाँ पुगिसक्यो। यहाँ सुत्ने यस्तो छ। बाबुले के गर्दैछ हो? क्याम्प बेस क्याम्पमै जाने माथि। ए कहाँ भ्यू पोइन्टसम्म। ए यता पर्यटकहरू बस्ने ठाउँ र यो चाहिँ पहिला 5वटा ताल भएर पञ्चकुण्ड ताल भन्ने भनिएको रहेछ र पछि थाहा पाएपछि यहाँको स्थानीयले पहल गरेर यो सबभन्दा सुरुको मुहानको यो त्यहाँ आइस अन्नपूर्णबाट आएको पानी यहाँ ताल परेर तल जाने रहेछ। यहाँ चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ, फट्केमा झरेर जाने ठाउँ। र 5वटा ताल भए तापनि पछि फुट्दै जाँदा एउटै ताल भएको चाहिँ निकै निकै गाह्रो गाह्रो भइरहेको छ मलाई। र
यस्तो यहाँले खुट्टा सपोर्ट गरिदिनु ल, हल्का हल्ने रहेछ कि।
ल ल ल यसरी पख्नु ल है, ल जानु नानी, ल ल ल पर्दैन हिँड्न। निकै फट्केको छ, निकै ठुलो खोला छ, तर यहाँ चाहिँ हिँड्नुको लागि निकै अप्ठ्यारो रहेछ। ए निलो र यता माथि अन्नपूर्ण फर्स्ट हिमाल र अलिकति माथि बेस क्याम्प छ, म जान सकेन। त्यहाँबाट चाहिँ हिमाल चढ्नेहरू जाने ठाउँ त्यहाँ माथि। बाबुहरू म ए आइयो बेस क्याम्प
ल आइयो पञ्चकुण्ड धामको आज पूजासुजा गर्ने भनेर हिजो आइपुगेको रे, म त टाउको दुख्यो।
पञ्चकुण्ड। निकै गाह्रो गाह्रो भएछ र पूजा गर्ने। अब
पूजासुजा गर्ने।
यहाँ चाहिँ पहिला अघि नै भनिसकेँ 5वटा तालहरू रहेछ। 5वटा तालमा चाहिँ अहिले चाहिँ जोडिएको रहेछ अहिले फुटेर। यहाँ चाहिँ पञ्चकुण्डको मन्दिर, थुप्रै भक्तजनहरू यहाँ आएर पूजा गर्ने यहाँको दृश्य यस्तो छ हजुर। यहाँसम्म आउने चाहिँ हाम्रो स्थानीयवासी अन्नपूर्ण गाउँपालिका 4 नार्चेङलाई थाहै थिएन हजुर। यो चाहिँ मुस्ताङबाट पर्यटकहरू यहाँ आउँथे। पछि स्थानीय तेज गुरुङ सरले चाहिँ विभिन्न ठाउँमा पहल गरी सर्वे गरिकन अहिले चाहिँ एकदम राम्रो बाटो बनेको छ। मैले तपाईँहरूलाई भ्लगमा पनि देखाइसकेँ। र यहाँ चाहिँ यो मन्दिर श्री नीलगिरी पञ्चकुण्ड काकभुसुण्डी दीपधाम अन्नपूर्ण 4 नारच्याङ म्याग्दीको यो मन्दिर बनाएको रहेछ नि। यहाँ भक्तजनहरू थुप्रै थुप्रै आउने गर्छन्, तर यो टाइममा चाहिँ अहिले कोही आएको छैन। र हिमालय हेर्नुहोस् त्यो हजुर, त्यहाँ बेस क्याम्प ऊ माथि ऊ त्यो यो आधा घन्टाको बाटो रहेछ, म जान सकिनँ। र भिडियो खिच्नेहरू तालको ताल अहिले चाहिँ घटेको छ र 5वटा ताल यहाँ रहेकोले पञ्चकुण्ड भनिएको, पछि चाहिँ एउटै भएको र यहाँ पञ्चकुण्ड धाम भन्ने मैले बुझेँ। र माथि बेस क्याम्प असली त्यो बेस क्याम्प ऊ माथि त्यो कालो पहाडको त समतल छ त्यहाँ। र मर्जी हर्जोको सालीहरू पनि त्यहाँ आएर बसेको छन् भन्ने यहाँ त आधा घन्टा लाग्छ। म चाहिँ अलिकति जान सकेन। त्यहाँबाट हिमाल चढ्न सुरु हुन्छ, ऊ त्यो पोइन्ट त्यहाँबाट हो अन्नपूर्ण फर्स्ट हिमाल। यो चाहिँ यहाँबाट बल्ल पानी यो नदीको स्टार्ट हुँदो रहेछ र निकै अप्ठ्यारो अप्ठ्यारो खोलेकोले चाहिँ हल्लिँदो रहेछ। र यताबाट बेस क्याम्पमा जाने पर्यटकहरू अहिले जाँदैछन् ऊ माथि त्यो डाँडाको छेउमा हजुर। र हिमाल भर्खर घाम सनराइज हुँदैछ, माथि माथि हिउँ नपरेकोले माथि माथि चाहिँ देखिएको छ। र खास पोइन्टिङ माउन्ट क्लाइम्ब गर्न हिमाल चढ्न ऊ त्यो पहाडको यो कालो पहाडको माथिपट्टि बेस क्याम्प छ, त्यहाँबाट सुरु हुन्छ। तर यहाँ चाहिँ पर्यटकहरू यहीँ बस्ने वासस्थान पालोहरू लगायतका विभिन्न दुःख सुख कष्ट गरेर लगभग 100 जनाको आज हाराहारीमा यहाँ थियो।
त्यहाँ आउँछ। यो फल चाहिँ यो सकले फल चाहिँ त्यो गनाको अगाडि
पञ्चकुण्ड धाम मन्दिर बनेको रहेछ र यसको पहलको लागि नरिमा पूर्जा गुरुङको यो पहलमा भएको कारणले उनले यसको विषयमा त मलाई खासै थाहा छैन, तैपनि उनीलाई मैले सोध्दैछु हजुर। र यो मन्दिर पञ्चकुण्ड धाम भन्ने भयो, कसरी पत्ता लाग्यो, कसरी यहाँ चाहिँ बनाउने भनेर एउटा इच्छा जाग्यो, कहाँबाट के भयो, त्यो सबै जानकारी दिनु।
यो त ल धन्यवाद छ मेरा भाइलाई। यो एउटा अन्नपूर्ण फर्स्ट एबिसी भएको कारणले र यहाँ एउटा पञ्चकुण्ड ताल भएको कारणले यो धार्मिक हिसाबले पनि यो एकदम ओझेलमा परेको कारणले यो बाटो खन्ने क्रममा यो बाटो यहाँ आइपुगे तापनि यो एउटा धार्मिक हिसाबले पनि यो एकदम महत्त्वपूर्ण छ। र यो महत्त्व किन भयो त भन्दा एउटा सत्ययुगमा काकभूषुण्डीले शास्त्र पढेर जीवात्माहरूको उद्धार गरेको एउटा हिन्दू शास्त्रको एउटा वेद शास्त्रमा प्रमाणित गरेको कारणले गर्दा र वास्तविक पितृहरूको उद्धार हुने ठाउँ यो ठाउँ रहेछ भन्ने धेरै ज्ञानी ध्यानी गुरुहरूले पत्ता लगाएका छन्। र त्यस कारणले यही बाटो खन्ने क्रममा एकाको पहलबाट तेज गुरुङले र उहाँको सहयोगी साथीहरू र गाउँलेहरूले गर्दा यो मन्दिर बनाउन सफल भएको हो। र यो मन्दिरको व्यवस्थापन अलि भएको छैन, यसलाई व्यवस्थापन गर्नुपर्छ, राम्रो यसलाई सुविधा हुनुपर्छ भन्ने आशा र भरोसामा छु म। र यहाँ सरकारले पनि धेरै निगरानी गरेर ठाउँ ठाउँमा होटलहरू फेरि थप होटलहरू गर्नुपर्छ र यसलाई पनि एकदम व्यवस्थिकरण गर्दै जानुपर्छ। र ऊ माथि एउटा गुम्बा एउटा के अरे बुद्धको एउटा हाम्रो परिवारले मेरो छोरी रेखा गुरुङ र सन्तोष गुरुङले एउटा त्यहाँ के अरे ऊ पनि राखिदिएको छ।
र कहिले कहिले पूजा हुन्छ यहाँ चाहिँ? यो भक्तजनहरू कहिले आउँछन्,
अहिले त बहुत धेरै आए, पहिला पहिला नै सिका पाउडरको यो चैत वैशाख जेठमा यो आछा कृत्यमा होइन, सबभन्दा आछा कृत्यमा चाहिँ यहाँ राम्रो हुन्छ भनेर त्यही आछा कृत्यमा आउँछन्।
कुन बेला कुन कुन समयमा हुन्छ पूजा? ए
र अब हामीले के सिस्टम राखेका छौँ भन्दा यी यहाँ साइनबोर्ड पनि टाँसेको छ। यसको नामाकरण हाम्रो बाबा बालगोपाल गुरुले, उहाँ धिरच्याङमा बस्ने बाबा गोपाल गुरुले नामाकरण गरिदिनु भएको छ। र वर्षको एकपटक सबै भक्तजन यहाँ आएर बत्ती बाल्ने हुमन गर्ने गर्नुपर्छ भनेर अब आउने सालमा चाहिँ हामीले यहाँ भव्य तव्यको साथ हामीले यहाँ पूजापाठ गर्ने लक्ष्य ल्याएका छौँ।
ल धन्यवाद।
ल सबै भक्तहरूलाई जय होस्।
र हजुरहरूलाई म चाहिँ यो चाहिँ बेस क्याम्पमा आउँदै गर्दा पञ्चकुण्ड ताल भन्ने रहेछ। अहिले त्यहाँ चाहिँ पछि गएर एउटा मन्दिर बनाउने एउटा भनिसके, मलाई त यति थाहा छैन र उहाँ म्याडमले भनिसक्नुभयो। यो चाहिँ एउटा पर्यटक स्थल भएकोले यसलाई चाहिँ मन्दिर पनि बनाऊँ भन्ने हेतुले चाहिँ बनाएको रह्यो र चैत वैशाख जेठमा यसको पूजा हुने मैले जानकारी पाएँ।
नभई
पर्यटकहरू जाँदै बेस क्याम्पमा जाने हो माथि नानी?
कता छ बेस क्याम्प?
हो ल ऊ माथि हो नि त, यहाँबाट जाने यसरी आधा घन्टा लाग्छ।
भित्र चाहिँ नजाने
रहेछ भूमि भाडाहरू देवी देवताहरू
पञ्चकुण्ड धाम, नीलगिरी धाम, हाम्रो आयो वायो दर देउता सबैले रक्षा गर। हाम्रो पर्यटकहरूलाई सबैलाई खुसी हुन्,
सबै खुसी हुन्, सबै खुसी भएर हामीलाई के अरे मनलाई ताएको आँटेको सबै आशिष दिउन्।
आशिष दिउन्। चिन्ने भूमि तिन्ने भूमि हाम्रो दर देउता सबैले रक्षा गरून्। हाम्रो पर्यटकलाई केही नहोस्, राम्रो होस्।
तपाईँहरूले सबै कुलपितृ आफ्ना कुलपितृ देवी देवताहरूले रक्षा नै गर्छन् अवश्य नै। मन ताएको पुग्छ। ल जय होस्। आयो पुण्य पवित्र पापनाशन आबद्ध हरते नित्य सर्वदा जय होस्। तपाईँहरूको यात्रा सफलै होस्, शुभै होस्, सम्पन्नै होस्। ल जय होस्, शुभ होस्, सफलै होस्, लाभ होस्। यो पुण्य पवित्र पापनाशन आबद्ध हरते नित्य सर्वदा जय होस्। मेरो त्यो बहादुर भाइले जुन एउटा पेसा अपनाउनु भएको छ एकदम सफलै होस्। सबैले यो युट्युब हेरेर चाहिँ उहाँको प्रगति उन्नति हुने गरिदियोस्। जय होस्, पैसा हुन्छ।
पैसा आउने गरिदिउँ, डलर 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 आउने गरिदिउँ।
ल डलर डलर। अब यहाँ आउँदाखेरि हामीसित कन्ट्याक्ट गर तैँले, हिमाल चढ्न गुरु आउँदाखेरि हामीसित आमा पार्टीसित कन्ट्याक्ट गर।
ल अहिले यहाँबाट अलिकति माथि मौरी हरिजको जो क्याम्प थियो त्यसमा जानुको लागि यहाँ आउने पर्यटकहरू जाँदै अहिले यहाँबाट अलि आधा घन्टा लाग्छ र अहिले यसरी पर्यटकहरू जाँदै बाटो अलि अप्ठ्यारो भएकोले निकै सानो फट्टामा गाह्रो गाह्रो गरी आउँदैछन् त्यताबाट। बिस्तारै बिस्तारै पर्यटकहरू जाँदै माथि।
सूचना दिनुपर्छ रे के आउँदाखेरि, आउँदाको सूचना र जाँदाको के अरे यो घन्टी बजा सूचना दिएको अरे कि यो हामी आयौँ भनेर।
ल पूजा गर्दै
भिडियो
ल ल ल उता गणेश
अहिले बारी र दुईवटा बारी र पूजा गर्दै यता पञ्चकुण्ड धाममा
ल गणेशको मूर्ति छ है, त्यहाँ महादेवको छ।
सबैको रक्षा गरून्।
महादेव भन्नु, शिव पार्वती भन्नु।
ल यही हाम्रो
ल आउनु बहिनी,
पर्यटकहरू बेस माथि क्याम्पबाट फर्किँदै जो बेस क्याम्प जो छ।
आउनु नानु। सर्वदा
सबै चढेर देखाउँदैन एकैचोटि ध्वजाहरू।
क्याम्पमा जाने निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ यहाँ चाहिँ, एउटा फट्टा मात्रै। हजुर नमस्ते। हो माथि अब आधा घन्टा त होइन होइन? ल ल जा, राम्रोसँग जानु, म त जानु सकेन। यता अचाटिनु नानी, यता अचाटिनु। हो त्योमा अलिकति अप्ठ्यारो रहेछ नि यहाँ माथि, म चाहिँ जानु सकेन। भयो नडराइकन आउनु। यो तालबाट यहाँबाट नदी बनेको रहेछ हजुर। ए अलिकति फट्टा भएकोले अप्ठ्यारो अप्ठ्यारो रहेछ, फ्याट्टै तल जाने पनि डर रहेछ हजुर। म त जान सकेन माथि, यहीँसम्म सकेन। हजुर ठिक थियो, ठिक थियो, अलिकति अप्ठ्यारो पर्ला भनेर। ए ल हजुर, यो म बेस क्याम्पमा आउँदै गर्दा अहिले तपाईँको सबै सिनेरी मैले देखाइसकेको छु र अहिले निकै जाडो जाडो भएको छ। ऊ माथि त्यो कालो पहाडको माथि चाहिँ बेस जति पनि टुरिस्टहरू आउने क्याम्प त्यहाँ छ, म त्यहाँ जान सकिनँ। र यो पाँच तालले बनेको कुण्ड चाहिँ त्यहाँ मन्दिर बनेको छ र दृश्य एकदम माथि आज चाहिँ दिन खुल्ला रहेको छ र बसाइ यताउति तालहरूमा यहाँ पर्यटकहरू घुम्दैछन्, ऊ त्यो फोटो खिच्दैछन्। र अहिले चाहिँ मेरो अन्तिम भ्लग, यो अन्नपूर्ण बेस क्याम्पको अन्तिम भ्लग। यहाँ चाहिँ मैले के बुझेँ भन्दा अलिकति बस्नुको लागि मान्छे लगभग एक वर्षको दौरानमा यो एकदम घुइँचो बढेकोले यहाँ चाहिँ बस्नुको लागि अलिकति अप्ठ्यारो महसुस पर्यटकलाई मैले देखेँ र पक्कै पनि स्थानीयवासी वार्ड नम्बर 4 अन्नपूर्ण गाउँपालिका 4 नारच्याङले चाहिँ यसलाई पहल गर्नुपर्छ। निकै सास फुलिरहेको छ र अहिले सनराइज हुँदैछ, त्यहाँबाट माथिबाट सनराइज हुँदैछ। यस्तो छ नजरा अन्नपूर्ण बेस क्याम्पको। घन्चङ मन्चङ बस्ने अहिले चाहिँ बस्नुको लागि पालहरू एउटा पालमा चाहिँ 6जना अट्ने र यहाँ चाहिँ 70 जनाको क्यापेसिटीमा ऊ त्यहाँतिर छ र 70 जना बस्ने क्यापेसिटीमा लगभग 100 जना यहाँ आएको थिए र त्यसमा चाहिँ अलिकति भत्तै पर्यटक भर्दाखेरि म्यानेजमेन्ट गर्नुको लागि गाह्रो परे जस्तो मलाई लाग्यो। र यो हजुर यहाँको बेस क्याम्पको यो अन्तिम भ्लग। आहा, सुन्दर हिमाल, अलि तल तल हिउँ परेको छैन। पहिला एकाप क्षेत्रको हाम्रो सर यहाँ भेटियो होइन। तपाईँलाई यहाँ बेस क्याम्पमा आउँदै गर्दा आउँदा हिँड्दा अनि के चाहिँ फिल भयो कि यो पर्यटक चाप बढेको छ र के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
नमस्कार। हजुर हजुर, होइन, यो पर्यटकको चाप चाहिँ बढिरहेको छ। जस्तै यहाँ ठाउँ ठाउँमा बिचबिचमा चाहिँ क्याम्पहरूमा बस्ने ठाउँ चाहिँ एकदमै अभाव चाहिँ देखियो होइन।
अब हजुर
तर अरू व्यवस्थापन चाहिँ उहाँहरूले स्थानीय स्तरमा गरेको चाहिँ राम्रो लाग्यो मलाई। यो उहाँहरूले आफ्नै पहलमा गर्नुभएको रहेछ यसमा होइन, नेपाल सरकारको सहयोग त छैन। यद्यपि चाहिँ अब एकाबले पनि यसमा चाहिँ हातेमालो गर्दै अगाडि बढ्ने, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले पनि कार्यविधिहरू बनाएर चाहिँ लैजाने भन्ने मैले सुनेको छु।
ए
यद्यपि होस्, यसलाई चाहिँ वास्तवमा चाहिँ भोलिका दिनमा चाहिँ यो विश्वमा चाहिँ चिनाउनु पर्ने ठाउँ जस्तो देखेको छु मैले चाहिँ। एकदम नेपालीहरूको लागि पनि यो चाहिँ घुम्न आउने होइन, लगभग तपाईँको चाहिँ तातोपानीबाट 42 किलोमिटर हो भने हाम्रो हुमखोलाबाट 16 किलोमिटर होइन को दूरीमा 16-17 किलोमिटर हामी पैदल हिँडेर आउन सक्छौँ।
जम्मा 16 किलोमिटर चाहिँ यहाँ पैदल हिँड्नुपर्ने
छुट्टै रमाइलो महसुस गरेको छु।
सर्ट ट्रेक।
म आफ्नो परिवारसँग आएको थिएँ, जे होस् धेरै रमाइलो भयो।
हजुर
हस्, धन्यवाद है।
ए thank you. बाबु कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर,
त्यो एकदम अप्ठ्यारो फिल त भएको छैन?
अप्ठ्यारो त फिल भएको छैन। अब योभन्दा पनि माथि गइरहेको बानी भएर त्यस्तो खासै अप्ठ्यारो भएको छैन।
ए अलरेडी
दुई तिनवटा ट्रेक गएँ, यो नि एकदम रमाइलो लाग्यो। दुई तिनवटा मध्येमा हिमालकै फेरमा ताल यस्तो
ल ल बाबु, अब यहाँ घुम्नुको लागि कति धेरै रमाइलो भयो कि ठिकै ठिकै कि अलिकति धेरै?
रमाइलै भयो। अब यसो यताउता हेर्दा कसैलाई गाह्रो
बाबु कस्तो लाग्यो ट्रेक अहिले चाहिँ?
ट्रेक त एकदम त राम्रो भयो, तर म त त्यो बिहान माथि त्यो के त्यो बेस क्याम्प जानेको टाउको फुट लाग्दै थियो, माथि त्यो उदेखेर गइएन भयो।
र अहिले चाहिँ मेरो अन्तिम यो सिन तपाईँहरूलाई फेरि पनि दोहोऱ्यायो। अति रमणीय हिमाल अनि अलिकति
अब एकछिन घाममा बसेर
गइहाल्छ, जिप छुन्छ।
सनराइज हुँदैछ र ताल त्यता छ, यता चाहिँ सबै व्यवस्था गरेको छन्।
7:40 भयो, 8 बजी हिँड्नु नि त, टाइममा हिँड्नुपर्छ।
र
8:05मा हिँड्नु त, 8:01मा
7:55मा हिँड्यो भने त।
यो चाहिँ एक वर्ष पहिला केही थिएन, यहाँ चाहिँ हिमाल चढ्न आउनेहरू मात्रै टुरिस्ट आउँथ्यो भने एक वर्षको यता चाहिँ स्थानीयवासीले धेरै पहल गरिकन अहिले चाहिँ एकदम वात्तै टुरिस्ट बढ्दाखेरि पक्कै पनि वडा नम्बर 4 नारच्याङले यसलाई व्यवस्थित कसरी गर्ने र एउटा क्याम्पबाट अर्को क्याम्पमा कसरी कम्युनिकेसन गर्ने र कति टुरिस्ट चाहिँ यहाँ माथि पठाउने, कति त्यहाँ रोक्ने, कति तल रोक्ने भन्ने कुरा पक्कै पनि गर्नुहुनेछ।
उहाँहरू त रेडी हुनुहुन्छ।
र कमी कमजोरी हाम्रो, म पनि यहीँ स्थानीय बासिन्दा भएकोले म आफै सकि नसकी यहाँ चाहिँ तपाईँहरूलाई देखाउँ भन्ने त्यसले आएको छु र पक्कै पनि यसलाई चाहिँ म्यानेज गर्नु हुन्छ जस्तो लाग्छ र गर्नु पनि पर्छ। त्यस कारणले आजको भ्लग अन्तिम भ्लग यहीँ मैले एन्ड गर्न चाहेँ। पक्कै पनि तपाईँहरूले धेरै मन पराउनु भएको छ मेरो भ्लगलाई, यसलाई पनि अझै मन पराइदिनु होला र लाइक सेयर कमेन्ट गरी यदि मेरो कमी कमजोरी छ भने त्यसमा चाहिँ सानो इतुता कमेन्ट गरी मलाई चाहिँ हौसला दिनु होला भन्दै, मलाई एउटा सल्लाह दिनु होला भन्दै मैले आजको भ्लग चाहिँ यहीँ अन्त भएको तपाईँलाई जानकारी दिएँ। फेरि यसपछि कुन कुन मेरो भिलेज भ्लग भएको नाताले म चाहिँ गाउँ गाउँमा घुमेर लगभग यो मेरो युट्युब च्यानल थोरै जोड्ने भएकोले मैले म्यानेज गर्नु सकेको छैन। पछि गएर म होल नेपाल घुम्ने मेरो विचार भएकोले आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। बेस क्याम्पबाट बाई बाई।
ए ग्रुपमा त फोटो खिच्नु भएको नि कि एउटा?
थाहा छ नि, ल bye bye base camp.
Last day trek, go back to Narchang.
bus Panchakunda कि, पञ्चकुण्ड कि, पञ्चकुण्ड कि।
जय जय जय।